ओम। आज 2082 साल असौज 31 गते पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा साधनपादको सूत्र नम्बर 36 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। सत्य प्रतिष्ठायाम क्रियाफलाश्रयत्वम। यसलाई पदविच्छेद गरेर भन्दाखेरि सत्य प्रतिष्ठायाम क्रियाफल आश्रयत्वम यसरी गर्न सकिन्छ। सत्य प्रतिष्ठायाम भन्नाले सत्यमा परम सिद्धि प्राप्त गरिसकेपछि अथवा सत्यको आचरणमा दृढ भइसकेपछि अथवा मन, वचन र शरीरले सत्यको आचरणमा परिपक्व भइसकेपछि भन्ने अर्थ हुन्छ यसको। र क्रियाफलाश्रयत्वम भनेको कार्य चाहिँ फलको आश्रय हुन्छ, कार्य फलको आश्रय हुन्छ। कुनै पनि कार्य सिद्ध योगीहरूले बोलेको मौखिक कार्य पनि के हुन्छ? क्रियाको फलको आश्रय हुन्छ, क्रियाफलाश्रय हुन्छ, कार्यको परिणामको आश्रय हुन्छ। बोलेको पुग्छ, जे बोल्छ त्यो पुग्छ, अर्थात् त्यही कुरो बोल्छन् सिद्ध योगीहरू, त्यही कुरो बोल्छन् जुन कुरो पुग्छ। उदाहरणको लागि ऋषि मुनिहरूले आशीर्वाद दिन्छन्, पुग्छ, श्राप दिन्छन्, पुग्छ। अब यस सूत्रमा पनि व्यास भाष्यमा सर्वप्राणिनाम भवति भनेर भनिएको छ। यसको मतलब यो होइन कि संसारका सबै प्राणीमा यो क्रियाफलाश्रयत्व प्राप्त हुन्छ भन्ने अर्थ हुँदैन। जुन जुन प्राणीले सत्यमा रहेर मन, वचन र शरीरले सत्यको आचरण गर्दछन् तिनीहरूमा यो क्रियाफलको आश्रयत्व प्राप्त हुन्छ। उनीहरूको फलको आश्रयत्व क्रियामा रहन्छ। उनीहरूले जे बोल्ने कार्य गर्दछन्, जे बोल्ने क्रिया गर्दछन्, त्यो चाहिँ फलको आश्रय हुन्छ, अर्थात् फल प्राप्त हुन्छ भनेर बुझ्नु पर्यो। अब योगीहरूले बोलेको पुग्छ भन्नुभन्दा पनि योगीहरूले त्यस्तो कुरो मात्र बोल्दछन्, सोचेर विचार गरेर मात्र बोल्दछन् जुन कुरो पुरा हुन्छ। अर्थात् आज अहिले बोलेको कुरो मात्रै होइन, विगतको बारेमा, आगतको बारेमा उनीहरूले जे बोल्छन् त्यो हुन्छ। उनीहरू त्यही बोल्छन् जुन हुन्छ, जुन घटित हुन्छ, जुन घटित भयो र जुन घटित हुनेवाला छ, जुन घटित भइरहेको छ त्यो कुरा उनीहरूले जानेर बोल्दछन्। अर्थात् यथार्थ ज्ञानमा आधारित भएर मात्रै उनीहरूले बोल्ने हुनाले उनीहरूले बोलेको कुरा चाहिँ पूर्ण हुन्छ भनेर चाहिँ यस सूत्रमा भनिएको छ। अर्थात् योगीहरू जब मन, वचन र शरीरले सत्यको प्रतिष्ठा प्राप्त गर्दछन्, सत्यमा परिपक्वता प्राप्त गर्दछन्, त्यसपछि उनीहरूले बोलेको कुरा चाहिँ पुरा हुन्छ। उनीहरूले दिएका आशीर्वाद पनि लाग्छन्, उनले दिएका श्रापहरू पनि लाग्छन्, उनीहरूले भनेका दिएका निर्देशनहरू पनि कामयाब हुन्छन्।
योगीको बोली भनेको भगवानकै बोली हो भनेर पनि भन्दा हुन्छ। अब यो यथार्थ ज्ञानमा आधारित भएर बोल्ने हुनाले उनीहरूको बोली चाहिँ अमोघ हुन्छ, खेर नजाने हुन्छ। अमोघ, नमोघ, जुन खेर जाँदैन, जुन व्यर्थ छैन, त्यो चाहिँ अमोघ। यसमा कूर्म पुराणमा के भनिएको छ भनेदेखि सत्येन सर्वमाप्नोति सत्ये सर्वं प्रतिष्ठितम् यथार्थ कथनाचार सत्यं प्रोक्तं द्विजातिभि। द्विजातिभि भनेको बाहुनहरूले, विद्वानहरूले, शास्त्रका अध्येताहरूले, द्विज भनेको शास्त्रका अध्येताहरूले के भन्दछन् भनेदेखि सत्यं प्रोक्तम, सत्य भनेका छन्। केलाई त भन्दा यथार्थ कथनाचार, जे हो वास्तविकता त्यो नै बोल्ने जुन आचार हो, व्यवहार हो, त्यसलाई सत्य भनेका छन्। र सत्यले नै सबै थोक प्राप्त गर्न सकिन्छ र सबै थोक सत्यमा नै आधारित छ, सत्यमा नै अडेको छ भनेर चाहिँ ती शास्त्रका अध्येताहरूले भन्दछन्। कूर्म पुराणको 11 अध्याय 16 नम्बर श्लोक। त्यस्तै विश्वामित्रले त्रिशङ्कुलाई भने तिमी स्वर्ग जाऊ। त्रिशङ्कु स्वर्ग गए सर्र उडेर जीवितै अवस्थामा। र स्वर्गलोकको राजाले भने होइन, मेरो राज्यमा मेरो अनुमति बिना प्रवेश निषेध छ भनेपछि स्वर्गको घेराभन्दा बाहिर उभिनु पर्यो शङ्कुले, त्रिशङ्कुले। यसरी ऋषि मुनिहरू, त्यागीहरू, योगीहरू जो छन् उनीहरूले बोलेको कुरा चाहिँ हुन्छ, त्यो अकाट्य हुन्छ। त्यस्तै प्रश्नोपनिषदको 6 अध्यायको 1 नम्बर श्लोकमा के भनिएको छ भने समूलो वा एष परिशुष्यति यो अनृतम अभिवदति। य जसले अनृतम असत्य अभिवदति बोल्दछ, एष स एष त्यो व्यक्ति चाहिँ के हुन्छ, परिशुष्यति सुकेर जान्छ अथवा मूलैसहित त्यसको नाश भएर जान्छ। त्यसरी असत्यमा लाग्नु हुँदैन, सत्यमा लाग्नु पर्दछ। नम्बर 1, सत्यमा प्रतिष्ठा प्राप्त गरिसकेपछि, परम सिद्धि प्राप्त गरिसकेपछि बोलेको कुरा पुरा हुने सम्मको चाहिँ सिद्धि योगीहरूमा प्राप्त हुन्छ भन्ने कुरो यस सूत्रबाट महर्षि पतञ्जलिले राख्नुभयो। आजलाई यति। ओम, धन्यवाद।